रवि लामिछानेलाई अदालतबाट बाहिर निकाल्दाखेरि निकै नै ठुलो भिडामभिड थियो, मान्छेका भिड थिए, मिडियाहरू पनि बाक्लै उपस्थिति थिए र सुरक्षा व्यवस्था पनि यहाँ निकै नै कडा पारिएको छ। यहाँको सुरक्षा व्यवस्थाको अवस्थाहरू पनि यहाँलाई हामी देखाउनेछौँ। प्रमोद न्यौपानेको प्रतिक्रिया पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूको प्रतिक्रियाहरू पनि हामी प्रस्तुत गर्नेछौँ। रुइरहनु भएको छ।
रविलाई अघि पनि हेर्न आएको, हेर्न पाएन क्या, अनुहार देख्न पाएन, माया लाएर हो कि खास चाहिँ।
सिधा काङ्ग्रेस एमालेको रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध हो।
अहिले चाहिँ उहाँको पुर्ख्यौली सम्पत्तिदेखि लिएर उहाँको मिसेसको आफ्नो पेवादेखि लिएर जफत गरी पाऊँ भनेर यसरी नै सम्पत्ति शुद्धिकरण लाउनु सबैको गरौँ न त।
बयान केही लामो, केही ढिलो सुरु भयो र केही लामो पनि भयो कि 12:30तिर सुरु भएको बयान प्रमाणीकरण गर्दाखेरि 3:45 जति भइसकेको थियो। थुन्सेक बहस भोलि हुने भएका कारणले जिल्ला अदालतले चाहिँ रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रहरीको जिम्मा लगाएर पठाएको छ।
जसरी कास्की जिल्ला अदालतले चाहिँ उहाँलाई चाहिँ भनौँ न धरौटीमा चाहिँ रिहा गर्न, उहाँलाई चाहिँ हिरासतमा नराखिकन चाहिँ बाहिरै राखेर चाहिँ जुन अनुसन्धान भइरहेको छ त्यसरी नै यो सम्मानित काठमाडौँ जिल्ला अदालतले पनि उहाँलाई न्याय गर्नेछ।
ढिलाइ गरेर 4-4 महिना 6-6 महिनासम्म अनुसन्धान गरेर त्यो रवि लामिछाने मात्रै होइन कि कसैको हकमा पनि उचित, एकदम गलत।
धनराज गुरुङ के गर्नुपर्ने? धनराज गुरुङले यसमा भने होइन, भ्रष्टाचारीको त नाता हुँदैन भने होइन धनराज गुरुङले। तर आज भ्रष्टाचारी 14 करोड 81 लाख रुपियाँ खान्जासम्म श्रीमती मान्ने, पछि छोडपत्र कागज बनाउने, फेरि छोडपत्र भइरहेको श्रीमतीलाई पनि पट्टपट्ट गरेर पैसा तिर्छन् कहिले?
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आज काठमाडौँ जिल्ला अदालतमा मुद्दा थियो र विशेष गरी यो थुन्सेको बहस नै हो। तर थुन्सेको बहस अघि अदालतका केही प्रक्रियाहरू हुन्छन्। सर्वप्रथम अदालतले अदालती बयान लिन्छ। हुन त सरकारी वकिलहरूले त्यो बयान लिइसकेका हुन्छन्, तर अदालतले पनि फाइनली आफ्नै रोबरमा आफ्नै अगाडि अदालतले एउटा बयान लिन्छ। आज अदालतले अदालती बयान लिँदाखेरि लगभग 4 बजेको जानकारी पनि हामीलाई प्रमोद न्यौपानेले, 3:45 बजेको जानकारी पनि हामीलाई प्रमोद न्यौपानेले दिनुभएको छ। रवि लामिछानेको अदालती बयान सकिँदाखेरि 3:45 बजेको छ, जसको पुष्टि गर्नुभएको छ प्रमोद न्यौपानेले। तसर्थ आज अदालती प्रक्रिया बिचैमा रोक्नुपर्ने भयो, किनभनेदेखि अब यस पश्चात के हुन्छ भन्दाखेरि जाहेरीवालाका तर्फबाट बहस गर्ने पनि अधिवक्ताहरू हुन्छन्, त्यस्तै गरी सरकारी वकिलले पनि बहस गर्छन् र त्यस्तै गरिकन रवि लामिछानेका तर्फका अधिवक्ताहरूले पनि बहस गर्छन्। यी सबै बहसहरू भइसकेपछि, यी सबै बहसहरू सुनिसकेपछि अदालतले आदेश गर्नेछ र यो थुन्सेको बहस हो। यसमा कारागार चलान, धरोटीमा रिहा र साधारण तारिखमा रिहा भन्ने यो तीनवटा बिन्दुमध्ये एउटा बिन्दुलाई समातेर एउटा आदेश चाहिँ श्रीमानले न्यायाधीशले गर्नेछन्। त दर्शकवृन्द, रवि लामिछानेलाई अदालतबाट बाहिर निकाल्दाखेरि निकै नै ठुलो भिडामभिड थियो, मान्छेका भिड थिए, मिडियाहरू पनि बाक्लै उपस्थिति थिए र सुरक्षा व्यवस्था पनि यहाँ निकै नै कडा पारिएको छ। यहाँको सुरक्षा व्यवस्थाको अवस्थाहरू पनि यहाँलाई हामी देखाउनेछौँ। प्रमोद न्यौपानेको प्रतिक्रिया पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूको प्रतिक्रियाहरू पनि हामी प्रस्तुत गर्नेछौँ। र आजको अवस्थामा जसरी आज प्रहरीको जिम्मा रवि लामिछानेलाई लगाइयो, त्यो भनेको चाहिँ अदालती प्रक्रिया नसकिएका कारणले जिम्मा लगाइएको हो। यदि आज काठमाडौँ जिल्ला अदालतमा यो प्रक्रिया पुरा हुन्थ्यो भने रवि लामिछानेलाई अदालतले जे आदेश गर्थ्यो त्यही अनुसारकै हुन्थ्यो, तर आज प्रक्रिया पुरा नभएको कारणले गर्दाखेरि प्रहरीको जिम्मा लगाइएको। तब यहाँहरू समक्ष हामी यहाँको माहौल देखाउँदैछौँ, यहाँको भिडहरू देखाउँदैछौँ। रवि लामिछानेलाई बाहिर प्रहरीले लिएर गएको अवस्था, सुरक्षा व्यवस्था कति टाइट गरिएको थियो, प्रमोद न्यौपानेको प्रतिक्रिया लगायतका यहाँका घटनाक्रमका सामग्रीहरू यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ। र रवि लामिछानेको थुन्सेको बहस भोलि लगभग भोलि नै सकिने र भोलि नै काठमाडौँ जिल्ला अदालतबाट आदेश आउने जानकारी पनि हामीलाई प्राप्त भइरहेको छ। र हामीले विगतलाई स्मरण गर्ने हो भने जुन स्वर्ण लक्ष्मी सहकारीको विषयमा ठगीको रकम अपचलनको विषयमा जुन मुद्दा दर्ता भएका प्रतिवादीहरू थिए उनीहरूको विषयमा यही काठमाडौँ जिल्ला अदालतले धरौटीमा दुईजनालाई योभन्दा अगाडि पनि छाडिसकेको छ। अब रवि लामिछानेको विषयमा के हुन्छ अदालतबाट त्यो त हेर्न बाँकी नै छ, तर स्वर्ण लक्ष्मीकै विषयमा त्यही केसमा चाहिँ अदालतले धरौटीमा छाडिसकेको अवस्था छ। त आउनुहोस् दर्शकवृन्द, अब हामी यहाँको माहौल, यहाँको गतिविधि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ।
गोला प्रथाबाट उहाँको मुद्दा चाहिँ माधव प्रसाद अधिकारी न्यायाधीशकोमा परेको थियो। त्यहाँ बयान भयो, बयान केही लामो, केही ढिलो सुरु भयो र केही लामो पनि भयो कि 12:30तिर सुरु भएको बयान प्रमाणीकरण गर्दाखेरि 3:45 जति भइसकेको थियो। त्यस कारणले बहसका लागि पर्याप्त समय नरहेको, बहस सुरु गरेपछि सिद्ध्याउन पर्ने भएका कारणले आज बहस सुरु भएन। भोलि अब थुन्चेक बहस सुरु हुनेछ र थुन्चेक बहसपछि अदालतले एउटा आदेश गर्नेछ। सम्भवतः के आदेश गर्छ होइन, तीनवटा
टी ब्रेक अघि नै सकिएको बयान टी ब्रेक पछि पनि किन भएन थुन्सेक बहस? यो त फेरि गम्भीर प्रश्न भयो।
होइन, टी ब्रेक अगाडि नै सकिएको भनेर चाहिँ कसले सूचना दियो थाहा भएन होइन।
यज्ञमणि न्युपानेले भन्नुभएको थियो
टी ब्रेक अगाडि होइन, मैले भने तपाईँलाई 3:45 बजे बयान प्रमाणीकरण भएको समय हो,
भनेको यो थुन्सेक बहस चाहिँ अब भोलि मात्रै सुरु हुने भयो।
3:45 बजे। भोलि हुन्छ थुन्चेक बहस, भोलि हुने भएका कारणले जिल्ला अदालतले चाहिँ रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रहरीको जिम्मा लगाएर पठाएको छ। भोलि फेरि उहाँ उपस्थित हुनुहुनेछ।
तर धेरैले के भनिरहेका छन् भने एकजना नेताकी श्रीमतीको एकै दिनमा बयान, एकै दिनमा थुन्सेक बहस, सारा दुनियाँ एकै दिनमा सकेर उहाँ चाहिँ रिहा हुने, तर रवि लामिछाने चाहिँ रिहा नहुनुपर्ने कारण, उनको चाहिँ थुन्सेक बहस लम्बिनुपर्ने कारण के हो भनेर धेरैले प्रश्न गरिरहेका छन्। के लाग्छ तपाईँहरूलाई?
धेरैको नाममा तपाईँले प्रश्न गर्नुभयो भने मैले बुझेँ होइन, उहाँ होइन, ठिक छ, त्यो पनि एउटा अदालतले गरेको आदेश हो, त्यसको नि सम्मान गर्नुपर्छ।
अनि सिधै भनौँ न, ऋषिकेश पोखरेलकी श्रीमती अञ्जना कोइराला।
यो पनि एउटा अदालतले आदेश गरेको हो, यसको नि सम्मान गर्नुपर्छ। व्यक्तिको हकमा, कसको हकमा के आदेश भयो, कसको हकमा के आदेश भयो भनेर केलाइरहनु जरुरी छैन। तर अब केलाउने मान्छेले केलाइरहे पनि हुन्छ। यसमा हाम्रो चाहिँ थप टिप्पणी, ऋषिकेशको पत्नी अञ्जलाको केस र रवि लामिछानेको केसमा न्यायालयले विभेद गर्यो भनेर टिप्पणी गर्ने चाहिँ हामीबाट त्यो काम चाहिँ हुँदैन। धन्यवाद।
हस्, thank you. भोलि सकिन्छ भन्ने लाग्छ?
भोलि सकिन्छ, भोलि सकिन्छ।
तपाईँहरूको तर्फबाट कतिजना वकिल हुनुहुन्छ?
अब वकालतनामा दिने त धेरै हुनुहुन्छ, तर अब समयको चाप छ, सीमित केहीले बहस गर्नुहुनेछ।
सरकारवादीबाट वा प्रतिवादी उता चाहिँ पक्षबाट कतिजना छन्?
त्यो चाहिँ थाहा भएन, त्यसको थाहा भएन।
त्यसको केही छ?
उहाँहरू दुई तिनजनाले गर्नुहोला सम्भवतः,
आशा गरौँ भोलि सकिन्छ।
आशा होइन, भोलि सकिन्छ नै।
राजसभाका केन्द्रीय सदस्य विजय जैरू यहाँ हुनुहुन्छ। के छ केन्द्रीय सदस्यज्यू, आज रवि लामिछानेलाई फेरि प्रहरीको जिम्मा लगाइएको छ, के भन्नुहुन्छ?
यसो छ, सम्मानित अदालतले गर्ने निर्णय चाहिँ पक्कै पनि अब भोलि पनि थुन्चेक बहस हुनेवाला छ होइन। जसरी कास्की जिल्ला अदालतले चाहिँ उहाँलाई चाहिँ भनौँ न धरौटीमा चाहिँ रिहा गर्न, उहाँलाई चाहिँ हिरासतमा नराखिकन चाहिँ बाहिरै राखेर चाहिँ जुन अनुसन्धान भइरहेको छ त्यसरी नै यो सम्मानित काठमाडौँ जिल्ला अदालतले पनि उहाँलाई न्याय गर्नेछ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
त्यही त, अब आज सकिएन होइन, प्रहरीको जिम्मा लगाइयो। अब कतिजना हुनुहुन्छ रवि लामिछानेको तर्फबाट बहस गर्ने अधिवक्ताहरू, फेरि उता भनौँ न पीडितको तर्फबाट पनि अधिवक्ताहरू हुनुहुन्छ, सरकारी वकिलले पनि बहस गर्लान्। अब भोलि पनि लम्बिने पो हो कि के छ त तयारी, के बुझ्नु भएको छ?
होइन, अधिवक्ताहरू तयारी अवस्थामा नै हुनुहुन्छ, थुप्रै हुनुहुन्छ हामीसँग त अधिवक्ताहरू, र उहाँहरूले चाहिँ आफूले गर्नुपर्ने काम कार्यहरू चाहिँ गरिरहनु भएको छ। उहाँहरू भोलि पनि अब यो काठमाडौँ जिल्ला अदालतले चाहिँ आफ्नो काम कारबाही चाहिँ अगाडि बढाउनेछ र जिल्ला अदालतलाई, यो सम्मानित अदालतलाई हामीले कुनै पनि किसिमका चाहिँ दबाब हुने, दबाबमूलक कुनै पनि त्यस्तो हामी हाम्रा तर्फबाट चाहिँ गरेका छैनौँ होइन। किनभने न्यायालय भनेको चाहिँ जहिले पनि निष्पक्ष हुन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि चाहिँ न्यायालयले न्याय दिने कुरामा चाहिँ कन्जुस्याइँ गर्ने छैन भन्ने कुरा चाहिँ हामीलाई लागिरहेछ।
रविजीसँग तपाईँको भेट भयो?
भेट भएको छैन,
आज भेट्नु भएन अदालत?
एकैछिन भेट भएको थियो, त्यो पछि चाहिँ।
अब के छ त राष्ट्रिय स्वतन्त्र पार्टी अब कसरी अगाडि बढ्छ?
राष्ट्रिय स्वतन्त्र पार्टी हिजो केही समय अगाडि हाम्रो चाहिँ केन्द्रीय समितिको बैठक पनि, विस्तारित बैठक पनि सकिएको छ र सकिएर हामीले विभिन्न किसिमका अभियानहरू गरिरहेछौँ होइन। पार्टी सभापतिज्यूकै निर्देशनमा चाहिँ हामीले चाहिँ गरिरहेछौँ, अगाडि बढाउनलाई।
हस्, धन्यवाद।
हस्, thank you.
रुइरहनु भएको छ?
रविलाई अघिदेखि हेर्न आएको, हेर्न पाएन क्या, अनुहार देख्न पाएन, माया लाएर हो कि खास चाहिँ, अरू के पनि होइन। ऊ एकदम अन्यायमा परेछ नि त, ऊ एकदम अन्यायमा परेछ अनि हामीलाई माया लाग्यो कि।
होइन, म चाहिँ किन छिरेको भने कसैलाई चाहिँ छानबिन हुने, कसैलाई चाहिँ छानबिन गर्ने, कसैलाई चाहिँ नगर्ने, त्यस्तो भइरहेछ।
नत्र हामी केही पार्टी पनि होइन, हामी के अब काङ्ग्रेस कम्युनिस्ट के पनि होइन क्या, हामी केही पार्टी नै होइन। खास उसको माया लाएर हेर्न आएको हो कि।
तपाईँ अदालत परिसरमै हुनुहुन्थ्यो, रवि लामिछानेलाई लिएर गए फेरि प्रहरीले, के भन्नुहुन्छ?
अब के भन्ने, अब के भन्ने, म ठुल्ठुलो नेताहरूको हात छ, प्रधानमन्त्रीको हात छ।
होइन, म त यसरी भन्छु है, रविलाई चाहिँ गर्न पर्यो छानबिन, सबैलाई गर, पहिला पहिला फर्स्ट फर्स्टबाट गर, पहिला पहिला छानबिन गर न, पछिबाट भन्दा पहिला छानबिन गर न, पछिबाट छानबिन गर।
रविलाई गरेर अरूलाई नि गर न, अरूलाई गर्नु पर्दैन। रविलाई छानबिन गरेछ अरूलाई पनि गर न।
अनि उसको त यति पैसा रहेछ उसको खातामा रे।
रविको सम्पत्तिमाथि यिनीहरूलाई छानबिन गर्नुपर्ने रे।
र त्यतिखेर सहकारी खोलेर बसेको ऋषिकेशको श्रीमतीलाई किन त्यतिखेर चाहिँ 10 लाख धरोटीमा छुट दियो त हाम्रो केपी ओलीले?
अनि त्यही भन्नु पनि राम्रो होइन कि।
खोइ खोइ त त्यहाँ हो नि त हाम्रो रवि दाईको लागि समर्थन त्यहाँ हो नि त हाम्रो।
हो नि त, हो खै त्यो खै उसलाई चाहिँ खै धनराज गुरुङलाई गरेको खै,
खोइ धनराज गुरुङलाई गरे त्यो हो क्या हाम्रो समर्थन
त्यत्रो जग्गा जमिन बेचेर खाने होला खै गरेको त्यत्रो के खै।
म त गिरी बन्जेको खै, त्यो व्हाइट के के भनेको खै
अब हामी राजनीतिमा पसे त होइन, हामीलाई थाहा हुँदैन,
होइन। तर हामीलाई त त्यो
एयरपोर्ट।
त्यही पनि अन्याय र अत्याचार हामीले छुट्याउन सक्छौँ नि।
अरे म
जस्तो तपाईँहरूलाई चाहिँ के लाग्यो, आजै थुन्सेक बस नसकिनु र रविलाई प्रहरीले हिरासतमा लिएर जानुलाई चाहिँ यो उहाँमाथि साधिएको राजनैतिक प्रतिशोध जस्तो लाग्यो?
पिर लाग्यो हामीलाई। त्यस्तै त होला नि। अब केही मलाई त के यस्तो कुरा के पनि थाहा भएन, रविलाई हेर्न पाएन, रविलाई।
ठिक छ, अन्याय न्यायालयको प्रक्रिया हो, आज नै भोलि भोलि नै पर्सि हाम्रो दाइ एक दिन छुट्नुहुन्छ।
हामीले अरू कुरा जान्दिनँ, किन उसको हक अन्य हक के के भनेर चाहिँ हामीलाई एकदमै त्यो आक्रोश भएको कि हामीले चाहिँ।
हामीलाई अन्याय न्यायप्रति अदालतप्रति हामीलाई विश्वास छ होइन, तर मिसन 84 हामी रवि दाईको लागि मर्न तयार छौँ।
गल्ती गर्नेलाई सजाय हुनुपर्छ र अनुसन्धान भनेको सबैको हकमा, नेपाली जनताको जोसुकै होस् सबैको हकमा एकदम निष्पक्ष ढङ्गले हुनुपर्छ। गृहमन्त्री होस्, चाहे अहिलेको वर्तमान प्रधानमन्त्री होस्, चाहे जोसुकै होस्, नियम कानुन सबैको लागि बराबर हुनुपर्छ र अनुसन्धान कार्य पनि जनताको नजरमा एकदम समयमा हुनुपर्छ। यो ढिलाइ गरेर 4-4 महिना 6-6 महिनासम्म अनुसन्धान गरेर त्यो रवि लामिछाने मात्रै होइन कि कसैको हकमा पनि उचित, एकदम गलत, त्यो टाइममा गर्नुपर्छ।
त्यो गलत हुन्छ।
यो धेरै समय लगाएर यो राम्रो कुरा होइन।
अब यहाँ त 84 दिन लाग्यो हेर्नु त अनुसन्धान गरेर, 84 दिन चाहिँ लाउनुहुन्न
टाइममा गर्नुपर्छ, यो राम्रो कुरो होइन। त्यो चाहे रवि लामिछाने होस्, चाहे तपाईँ होस्, चाहे मै किन नहोस्, मैले अपराध गरेको छु भने सजाय हुनुपर्छ।
है।
यति लामो समयसम्म अनुसन्धान गरेर एउटामा छोडेपछि अर्कोमा गर्ने, अर्कोमा छोडेपछि अर्कोमा गर्ने कुरा यो न्यायसम्मत भएन।
अनि पछिल्लो समय राजनीतिक प्रतिशोधको गन्ध आयो भन्छन् नि, तपाईँलाई लाग्छ?
यसबाट होइन, त्यो होला, आफ्नो ठाउँमा होला, म पनि भोलि कुर्सीमा गएर गर्न सक्छु, मलाई पनि सजाय हुनुपर्छ। तर यति लामो समयसम्म अनुसन्धान गरेर एउटा मुद्दा लगाएपछि फेरि अर्को, अर्को पछि अर्को, यो राम्रो कुरा होइन कुनै पनि हालतमा होइन।
अनि यस्तो यस्तो गर्न मिल्दैन त्यसो भए होइन?
यो यस्तो होइन, जनताले नै तपाईँको यसको सही जवाफ दिँदैन नि त, जनताको नजरमा सही छाप पुग्दैन नि त।
कानुन रूपमा के भन्छ त?
न्याय प्रति भरोसा। म रवि लामिछानेको पक्षमा बोलेको होइन, म रवि
हजुर, तपाईँ स्वतन्त्र न्यायालयको पक्षमा हो होइन?
लामिछानेको पक्षमा र विपक्षमा बोलेको होइन।
हजुर,
टाइममा हुनुपर्छ, समयमा हुनुपर्छ, जनताको विश्वास हुनुपर्छ न्यायप्रति। यसरी गर्दाखेरि जनताको न्यायप्रति विश्वास घट्ने अवस्था आउँछ, राम्रो हुँदैन।
अब हेर्नु त पाँचवटा अदालतमा मुद्दा चल्छ, यो राम्रो हो?
होइन, त्यही त मैले भनिहालेँ नि, सबैको लागि जोसुकै कानुनको सामुमा कोही पनि ठुलो छैन, सब समान हो। टाइममा हुनुपर्छ, जनताको विश्वास हुनुपर्छ। यति लामो समयसम्म यो प्रक्रिया गरेर राम्रो कुरो होइन।
अब सहकारी ठगीमा आउँ न हामी। सहकारी ठगी भनेर जुन लागेको छ नि,
होइन, गऱ्यो होला, त्यसको अनुसन्धान टाइममा गरेर दिनु पर्यो, सजाय हुनु पर्यो, त्यो ठिक छ। न्यायप्रति त जनताको मनोबल नै घटेर आउँछ नि। यति लामो समयसम्म प्रक्रिया गरेर गऱ्यो भनेदेखि यो राम्रो कुरो होइन।
हस्, धन्यवाद हजुर। अब आम जनतालाई के लाग्छ रवि लामिछानेमाथि भएको यो केस, 5 अदालतमा मुद्दा, अब यो दोस्रो अदालतमा उपस्थितिभित्र बयान, यो के लाग्छ आम नागरिकलाई?
यो सिधा काङ्ग्रेस एमालेको रवि लामिछानेमाथि राजनीतिक प्रतिरोध हो, सिधै हो,
सिधै हो, तपाईँहरूले मनदेखि सोचेको यही होइन?
मनदेखि सोचेको। तपाईँ के भन्छु, म पनि काङ्ग्रेस हो, आजसम्म मैले काङ्ग्रेसलाई भोट दिएर आएको है। तर जुन अहिलेको काङ्ग्रेसको रवैया छ नि, एक त सत्ता प्रतिपक्ष र प्रमुख दुईवटा राजनीतिक पार्टीको सरकार छ, संसारमा नभएको इतिहास छ यहाँ है। एउटा सत्ताले गलत गऱ्यो भने विपक्ष दह्रो हुनु पऱ्यो, यहाँ त सत्ता र विपक्ष नै छैन, विपक्ष जतिलाई सबै नै निमिटाइमा पार्ने अहिले वर्तमान सरकारको परिकल्पना छ।
होइन, तपाईँ आफूले काङ्ग्रेस भन्नुहुन्छ, फेरि काङ्ग्रेस त प्रमाण छ प्रमाण छ भन्छ नि त फेरि।
सुन्नु न, त्यो प्रमाण हामी स्वतन्त्र नागरिक कोही ठेकदार हो र काङ्ग्रेसलाई भोट दिइयो त काङ्ग्रेसको बिल्लै लाएर काङ्ग्रेसले गलत गर्यो भने काङ्ग्रेसै पछि हिँड्नुपर्छ? त्यो केही लेखेको छ? आज हामी जस्तो नागरिकले काङ्ग्रेसले गलत गर्यो भने गलत भन्नुपर्छ के? जे पार्टीले जे गर्यो त्यसलाई सही भन्दै हिँड्यो भने त
त्यो जुन प्रमाण छ भनेर देखाउनु भएको थियो ऊ चाहिँ गलत थियो उहाँले भनेको।
त्यो बारेमा उहीँ जसले देखाएको छ उसैलाई सोध्नुहोस् के। त्यो मैले त्यो हेरेको पनि छैन, देखेको पनि छैन।
होइन, अहिलेसम्म त्यो देखाउन सकेको छैन भन्छन्।
अब सुन्नुभएको छ नि, अब तपाईँलाई थाहा छ कास्की जिल्ला अदालतबाट उहाँलाई धरौटीमा छोडिसक्यो, अब अन्य अदालतमा पनि यसै गरी बयान भइरहेको छ होइन? अब यहाँबाट तपाईँहरूको अपेक्षा के छ त?
सुन्नु न, यो काङ्ग्रेस एमालेको अकर्मण्यताको परिणाम हो। रवि लामिछानेलाई नेपालभरिको जनताले, नचिनेका जनतालाई चिनाइदिने बहुत ठुलो अवसर हो। रवि लामिछानेको लागि यो गोल्डन टाइम हो। नेता बन्ने,
यहाँबाट सफाइ पायो भने नेता बन्छन् त? त्यसो
नेता पक्का बन्छन्। तपाईँ हेरिराख्नु, 84को प्रधानमन्त्री क्यान्डिडेट रवि लामिछाने नै हो।
84को प्रधानमन्त्री आम जनताले त्यसो भए आँखा
अब त्यो भयो, त्यही बुझेँ मैले पनि, त्यही बुझेँ। अब म एउटा काङ्ग्रेस हो, तर मैले त्यही बुझेँ के भन्नु
84मा त्यसो भए रविलाई सघाउने आँट्नुभयो के हो?
होइन, सघाउने नसघाउने आफ्नै कुरा। रविले राम्रो गर्यो रविलाई सघाउने, नगरे विरोध गर्ने।
अहिलेको दुई सरकार बलियो सरकार छ नि त,
बलियो त्यही त देखियो नि त, सदन छलेर अध्यादेश लिएर आइरहेको छ, बलियो सरकार भएर त हो नि। ल
बलियो सरकारलाई त जनतालाई सुशासन दिएका छौँ भनेर हुङ्कार रूपमा भनिराख्नु भएको छ प्रधानमन्त्रीले,
त्यो त प्रधानमन्त्रीले गृहमन्त्रीले मन्त्रीहरूले भन्छन्, जसले झन्डा हल्लाउँछन् उसले भन्छन्, अरू मान्यहरूलाई सोध्नु नि त के भन्छन्।
फेरि भ्रष्टाचारीका फाइल खोलेका छौँ, सहकारी पीडितलाई न्याय दिएका छौँ भन्छ नि त।
सुन्नु त, त्यो त ठिकै छ नि त। भ्रष्टाचारको अरू फाइलहरू पनि खोल्नु, ओम्नी काण्ड, वाइट बडी काण्ड होइन, मेलम्चीको भ्रष्टाचारको काण्ड, योदेखि धेरै काण्डहरू छन् नि त। 2046देखि 2081 सालसम्म भ्रष्टाचारको फाइलहरू खोल्यो हुन्छ नि त, बल्ल जनताले महान भन्छन् यिनीहरूलाई।
तर सहकारीको काण्ड खोल्यो,
त्यो त रवि लामिछानेलाई सिद्धाउनु थियो, रवि लामिछानेलाई राजनीतिक प्रतिरोध लिन थियो, त्यसैको कारणले खोल्या हो।
त्यही हो तपाईँहरूको बुझाइ।
मेरो बुझाइ ठ्याम्मै त्यही हो।
हस्, thank you so much sir.
ल धन्यवाद तपाईँलाई।
भ्रष्टाचार चाहिँ जहिले भेटाइन्छ उहिले छोप्नुपर्छ भनेर संसदमा रवि बोल्दा रवि एक्लो हुने? रविले के भन्नुभएको थियो? अहिले तपाईँको नेपाली सरकार, पुलिस प्रशासन, सानो लेभलको मध्यम लेभलको कर्मचारीहरू यति हतोत्साहितमा दैनिकी जागिरे जीवन बिताइराख्नु भएको छ। छोडौँ आफ्नो दैनिकी गुजारा, छोराछोरीको फिस आफ्नो छ, नछोडौँ भने गाह्रो छ। उहाँले के भन्नुभएको थियो? कोही पनि सरुवा बढुवा हुँदा कहीँ ब्रिफ केस लिएर नजाने, निष्पक्ष उहाँको स्किल र एबिलिटीको अनुसारले गर्नुपर्ने भनेर त्यो नि कुरा संसदमा बोल्नुभएको थियो नि त। भनेपछि राम्रा राम्रा कुरा ल्याउनु भएको थियो भने किन यसरी संसदबाट हटाइन्छ भनेपछि त यो त प्रतिशोध हो, प्रतिशोध हो।
त्यसो भए अब यहाँको अदालतबाट कास्कीको जस्तै आदेश आउँछ कि यहाँबाट फरक पनि आउँछ?
काम गर्दाखेरि त आदेश आउनै पर्छ, यस्तै आदेश आउनै पर्छ। रवि भागेर जाने मान्छे होइन, ऊ कुनै पनि सङ्गठित अपराध भनेको कानुनले नगर भनेको कुरा वर्जित गरेको काम, नगर भनेको काम 3 वा 3 भन्दा बढी व्यक्तिहरू मिलेर लुकेर छिपेर गरेको काम मात्रै सङ्गठित अपराध हुन्छ। कम्पनी ऐन अनुसार दर्ता गरेर खोलेको कम्पनीमा काम गरेको स्टाफ सङ्गठित अपराधमा हुँदैन,
अब आज बयान सकिएन भने रवि लामिछाने बाहिरै बसेर भोलि कन्टिन्यू गर्नुहुन्छ कि आज हिरासतमा राखिन्छ?
बाहिरै बस्नुहुन्छ। यदि आज सकिएन भने उहाँलाई चाहिँ त्यसरी आदेश भएर उहाँ आफै उपस्थित भएको हुने भएपछि यदि सकिएन भने पनि उहाँ फेरि भोलि बिहान 10 बजी हाजिर हुने गरेर हुन्छ। तर चाहिँ पहिला पनि आएर बयान भएको हुनाले अब लिङ्गरिङ गरेर दुःख दिन नियतले अब केही लम्ब्याउनु भयो भने भोलि पनि जाला, नत्र चाहिँ यो धेरै लामो हरेक ठाउँमा लम्बिराख्नुपर्ने अवस्था चाहिँ छैन। किनकि संसद अवरुद्ध गरेर 90 दिन संसदमा संसदीय समिति छानबिन गरेर फेरि पुगेन भनेर फेरि 20 दिन मागेर प्रतिवेदन बुझाएर फेरि रविलाई 84 दिनसम्म थुनेर सबै बयान भइसकेको अवस्थामा
उहाँको अहिले सांसद पद पनि निलम्बन छ। अब अहिले यो आदेशले उहाँको सांसद पद फुकुवा भयो कि के भयो?
त्यो निलम्बन पनि कानुन विपरीत छ। कानुन कुनै पनि फौजदारी मुद्दा लागेको व्यक्तिलाई फैसला पछाडि ऊ यदि पूर्वपक्षमा गएर अथवा कैदी बन्दीको रूपमा जाने अवस्था भयो भने मात्रै कानुनले चाहिँ निलम्बन गर्ने हो। यो त यसलाई कसरी अङ्कुश लगाऊँ?
होइन, उहाँमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा छ नि त।
यहाँ हामीले संसदमा आउन नदिउँ, हामी यहाँ मनलाई गरौँ।
सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको व्यक्तिको स्वतः निलम्बन हुन्छ भन्छन्, फेरि के हो?
हाम्रो चाहिँ
कानुनी प्रावधानमा त्यो छ भनेर छन् फेरि।
सम्पत्ति शुद्धिकरण भनेको सम्पत्ति शुद्धिकरण पनि कस्तो सम्पत्तिको भन्दा यदि कसैले भ्रष्टाचार गरेर गलत तरिकाले अपराध गरेर ल्याएको अवस्था देखिए पो शुद्धिकरण लगाउने हो। रवि त 1.5 वर्ष भयो संसदमा गएको, उहाँले स्यालेरी मात्रै खानुभएको छ, उहाँले केही पनि त्यो भ्रष्टाचारै गर्नुभएको छैन भने उहाँलाई त सम्पत्ति शुद्धिकरण लाउनु। अहिले चाहिँ उहाँको पुर्ख्यौली सम्पत्तिदेखि लिएर उहाँको मिसेसको आफ्नो पेवादेखि लिएर जफत गरी पाऊँ भनेर यति यसरी नै सम्पत्ति शुद्धिकरण लाउने सबैको गरौँ न त। सरकारको नुन खाएका, सरकारमा भएका, संसदमा भएका प्रधानमन्त्री नेतादेखि सबैको सम्पत्ति शुद्धिकरण गरौँ न त।
अनि यसो भन्दै गर्दा फेरि सहकारी पीडितले न्याय नपाउने भयो नि त। हेर्नुहोस् त, मान्छेले एक एक रुपियाँ जम्मा गरेर पैसा खाइदिए भने छन्।
सहकारी पीडितको लागि रविले नै राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारी पीडितको यस्तो यस्तो मुद्दा छ, पहिला चाहिँ 5 लाखभन्दा मुनि भएको भनेको प्योर सहकारी पीडित हो। 5 लाखभन्दा मुनि भनेको दैनिकी गुजारा गर्ने, जागिर खाने जागिरेले आफ्नो इन्कम सोर्सबाट बचाएको हो। पहिला मिनिमम 5 लाखभन्दा मुनिकोलाई पहिला तिरौँ, 10 लाखभन्दा माथि भनेको त भरे के खाम भन्ने अवस्था नभएको हो, उसलाई पछि उस गरौँला, अहिले 5 लाखलाई तिरौँ भनेर फेरि प्रतिवेदन पेस गर्ने नै रासपा हो। रासपाले संसदमा त्यो पेस गरेको हो।
अब कास्कीबाट आदेश दिने श्रीमान विरुद्ध एकजना अभियन्ताले उजुरी पनि दिनुभएको छ, त्यो आदेश गलत छ भनेर के भन्नु?
न्याय परिषदमा
हो, उहाँ चाहिँ त्यो युवराज सफल भन्नेले दिएको छन्। उनी चाहिँ कसैबाट परिचालित हुन् होइन, र परिचालित हुन्, उनलाई चाहिँ कसैले तिमीलाई हामी नुन पानी दिन्छौँ, तिमी यो काम गर भनेर पठाइएको व्यक्ति हो है।
के हुन्छ?
त्यही भएर केही हुँदैन त्यस्ताले दिएर के।
त्यो सान्दर्भिक छैन, त्यो उजुरी सान्दर्भिक छैन।
नितेश राई भनेको लोकसेवा आयोग पढेर यति सानो 34 वर्षको उमेरमा आफ्नो एकदम ट्यालेन्ट स्टुडेन्ट लोकसेवा आयोग पढेर एउटा निष्पक्ष फेयर, कुनै नेताले भने सुन नगरिकन फेयर लोकसेवा आयोग पढेर न्यायाधीश हुनुभएको न्यायाधीश हुनुहुन्न यो नितेश राई। र त्यो उस चाहिँ भनेको यो हल्ला खल्ला कोही सोझा साझाले यही पनि पत्याएर फेरि अरूले नगरून् भनेर एउटा जति सकिन्छ गरौँ भनेर लागेको हो। त्यस्ताले गरेर केही हुनेवाला छैन। उसले त उसलाई चाहिँ कसैले नुन पानीको जोहो गराउन दिएको हो, केही हुनेवाला छैन।
अब संसद फर्किने कतिको छ सम्भावना?
फर्किनुपर्छ, विधिको शासन हुनुपर्छ लोकतन्त्रमा, नेपाल जस्तो देशमा होइन विधिको शासन हुनुपर्छ। त्यसरी गर्नु।
कहिले हुन्छ त फिर्ता?
अब यो बयानहरू सक्नुहुन्छ, अब यो बयान हजुर अब आदेश अब जहाँ जहाँ उहाँ विरुद्ध पेस गरेको छ त्यहाँ उहाँ उपस्थित हुनुहुन्छ, अनि पछि जान मिल्छ।
सबै जिल्लाको आइसक्यो, आदेश आइसकेपछि।
र कसैलाई त्यो मुद्दा लाउँदैमा अब हामी देखाउँ न, हामी जस्तो युवाले होइन नेपालमा चाहिँ मैले भने व्यवस्थापिका आफ्नै नियममा हिँड्नुपर्छ, कार्यपालिका आफ्नै नियममा हिँड्नुपर्छ, न्यायपालिका आफ्नै नियममा हिँड्नुपर्छ। एक अर्कालाई सर्प भ्याकुतो र बिच्छीले डसेको एउटा उखान थियो कि, त्यही भएर एक अर्कालाई हस्तक्षेप गर्ने बित्तिकै त्यहाँ राम्रो हुँदैन, त्यहाँ अस्थिरता हुन्छ। अहिले राज्यमा नेपालमा त्यही भएको छ, स्थिर राजनीति छैन। हामीले भोट हाल्ने बेलामा सही मान्छे चुनौँ। म यहाँबाट पनि नेपाली जनतालाई भन्न चाहन्छु होइन,
अब अस्ति मात्रै पोखरामा कास्की जिल्ला अदालतमा दुईजना वरिष्ठ अधिवक्ताले भनेको कुरा, रवि लामिछाने छुट्यो भने फेरि राजनीतिमा चलखेल गर्छन् र सरकार ढाल्छन् भन्ने अहिले सङ्केत पनि त्यो देखिरहेको छ।
हो राजनीतिमा रवि लामिछानेले संसदमा भ्रष्टाचार 5 वर्ष हुँदैन बढाउनुपर्छ भने राम्रै कुरा होला हामी जस्तो युवालाई होइन।
के भइरहेछ?
र अब कुनै पनि सरकारी कर्मचारी उसको एबिलिटी, स्किल एबिलिटीले बढुवा सडुवा सरुवा हुनुपर्छ, कसैको नेताको कर्म गरेर जिउ हजुर भनेर हुँदैन, त्यो पनि राम्रै कुरा होला। त्यति गरेर संसदमा छिर्न दिन्न भनेपछि त तपाईँ हामी आफै बुझौँ न, क्लियर छ नि त। उसले त फेयर काम बोलेको रहेछ, हाम्रो त यहाँ मनलाई गर्न पाइँदैन। हामीले त यो वर्षौँदेखि दुहुनो गाई बनाएर राज्य संस्थालाई दुहुनो गाई बनाएर खाइराखेका छौँ, दही मोथेर घिउ दही खाइराखेका छौँ। उसले फेयर काम बोल्यो भने त हाम्रो त आउने बाटो गाई थारो हुन्छ भनेर रोक्न खोजेको हो। रविले राम्रो कुरा संसदमा उठाउनु भएको थियो र संसदमा जान नदिनेलाई चलखेल हो। मैले वरिष्ठ अधिवक्ता दुईजना, अरूलाई जे गरे नि हुन्छ, रविलाई थुन अरे, त्यस्तो पनि कानुन हुन्छ, नियम हुन्छ।
अनि सरकार ढाल्नुहुन्छ अरे क्या उहाँले?
ए हे कसरी ढाल्ने? गलत गऱ्यो भने त उहाँले मात्रै होइन, हामी सबै मिलेर ढालौँ न, हामी सबै मिलेर ढाल्ने हो।
हामी गलत गरेर ढाल्नै पऱ्यो नि,
गलत गऱ्यो भने राज्यले पनि त सही गर्नु पर्यो नि, जनतालाई, जनताको पक्षमा सही गर्नु पर्यो राज्यले।
सबै हामी मिलेर ढाल्नु पऱ्यो।
र रविले मात्रै होइन, हामी सबैले मिलेर
जनताले साथ दिनु पऱ्यो, दिनुपर्छ।
कतिपयले अस्ति आएको आदेश हेर्दा रवि लामिछानेले आगामी निर्वाचनमा लड्न पाउनुहुन्न भनिरहेका छन्, के त्यो सही हो?
अब
होइन त किन नपाउने? अब म उहाँलाई भने नि मैले, सहकारीमा मात्रै राख्दाखेरि कुनै अङ्कुश कुनै प्रमाण नभेटेको भएर अरू अरू पनि मुद्दा थपारिएको छ, जसको कुनै पनि भोलि निष्पक्ष हुँदाखेरि प्रमाणित हुने आधार छैन र उहाँलाई कुनै बाटो छेकिँदैन।
छेक्दैन, लोकतन्त्र छ, जनता छन्, युवा छन् होइन। अब हामी चाहिँ न्याय र अन्यायको पक्षमा लाग्नुपर्छ र रविलाई 84मा कसैले रोक्न पनि पाउँदैन, रोक्न नि सक्दैन र रविले न्याय पाउँछन्, रविले
भनेको काठमाडौँ जिल्ला अदालतले रवि लामिछानेलाई न्याय दिन्छ भन्ने न्याय विश्वस्त हुनुहुन्छ है?
न्याय दिनुहुन्छ, किनकि भित्र राख्नुपर्ने कुनै पनि दफा उपदफा छैन। भयो भने तपाईँलाई हामीले चाहेको बेलामा हाजिरी हुन आउनु होला, भोलि केही त्यस्ता प्रमाण भेटियो भने तपाईँ चाहिँ पूर्ण रूपमा निष्पक्ष फैसला भइसकेको छैन, तपाईँ निर्दोषी साबित भइसकेको छैन भनेर आउने बाटो त राख्न सक्नुहोला, तर चाहिँ रविलाई चाहिँ भित्र राख्ने अवस्था कहीँ पनि थुन्ने अवस्थाको कुनै पनि छैन।
अहिले तत्काल के प्रोसेस भइरहेछ भित्र?
रविजीको अघि म हजुर बयान
बयान हुँदैछ कि थुन्चेक बहसै सुरु भइसक्यो?
अघि म 12:30 बजे जाँदाखेरि बयान भइरहेको थियो, इजलासमा बस्नुभएको थियो। अब त्यो लामो बयान भइसकेको छ सायद।
बयान सकियो कि सकिएन?
अब अहिले त म 12, 12:30 बजेपछि म भित्र गएको छैन, सायद 4, 4:30 बजेसम्म आउन सक्छ। अब आज आदेश आउन सक्छ।
त्यसो भए आजै थुन्चेक बहस हुन्छ होइन? आजै आदेश आउँछ।
हजुर।
राजनीतिक प्रतिशोध तपाईँलाई थाहा छैन, राजनीतिक प्रतिशोध कति गरियो, तर पनि न्यायालयले के गर्यो, न्याय दियो के। न्यायालय भनेको एउटा मूर्ति हो, न्यायको मूर्ति हुन्छ नि, हुन
धरौटीमा छोड्नु भनेको न्याय पाउनु हो।
धरौटीमा त्यो कारवाही गरेको त होइन नि, धरौटी हो, तर जरिवाना हो र धरौटी हो नि होइन। जुन दिनसम्म त्यो उसलाई मुद्दालाई किराना लाग्दैन नि तबसम्म त धरौटी रहिरहन्छ, धरौटी फिर्ता हुन्छ नि, हुँदैन र। त्यस कारणले समग्रमा के हो भने रवि लामिछानेलाई अन्याय नगर्दा पुग्छ, रवि लामिछानेलाई अन्याय नगर्दा जनता खुसी हुन्छन्, यो देशका युवाहरू खुसी हुन्छन्, यो देशका बुढाबुढीहरू खुसी हुन्छन्, समग्रमा साना बालकदेखि लिएर वृद्ध बाबाआमासम्म खुसी हुन्छन्।
अनि किन खुसी हुन्छन् बुढाबुढी रवि लामिछानेलाई अन्याय नगर्दा?
अन्याय रवि लामिछाने होइन कि हरेक नागरिकले अन्याय गर्दा जनता त दुखी हुन्छ नि होइन। हो, हरेक नागरिकको भविष्य निर्माण गर्नको लागि देशको एउटा आशा, देश बिलाइरहेको अवस्थामा, देश कमजोर भइरहेको अवस्थामा, देशमा अशान्ति भइरहेको अवस्थामा, देशमा राजनीतिकबाट कुनै पनि निकास हुँदैन भन्ने अवस्थामा एउटा साधारण एउटा गरिबको छोरा राजनीतिक गरेर देशलाई एउटा केही दिन सक्छ भन्ने आशा दिँदाखेरि त हरेक जनताहरूको आँखामा आँसु आउँछ नि, आउँदैन र? हो, त्यस कारणले गर्दाखेरि यिनीहरू भनेका कौरव हुन्, यिनीहरू भनेका कौरवहरू हुन्, तर पनि के भनेपछि न्यायालयमा भनेको एउटा न्याय दिने एउटा मुक्तिको रूपमा न्याय दिने।
हजुर, न्यायालयले न्याय दिइहाल्थ्यो होला, तपाईँहरू सडकमा आउनु नि त पर्दैन थियो होला नि, पर्छ र यसरी अगाडि आएर बस्नुपर्छ।
हामीले सडकमा आइरहँदा रवि लामिछानेको न्यायको लागि मात्र होइन, यो देशका 50 लाख अथवा यो देशका 87 अर्ब पैसा छ नि, हिनामिना भएको छ नि, 87 अर्ब रुपियाँ भ्रष्टहरू तपाईँहरूलाई हामी खबरदार गर्छौँ भनेर तिनीहरूलाई न्याय दिलाउनको लागि आयो के। त्यो सँगसँगै रवि लामिछानेलाई अन्याय नगर्नुहोस्, 87 अर्ब अपचलन गर्ने यो देशका सहकारी ठगीहरूलाई कारवाही गर भनेर हाम्रो आमा सडकमा आयो होइन र।
अब रवि लामिछाने रिहाई भइसके पछाडि चाहिँ सहकारी पीडितहरूले माथि अन्याय भयो भन्ने कुराहरू सुन्नमा आउँछ, तपाईँहरूलाई चाहिँ त्यस्तो लाग्छ कि लाग्दैन?
तपाईँलाई त्यही सहकार रवि लामिछानेलाई न्याय दिइरहँदा रवि लामिछाने जस्ता हरेक देशका युवा हुँदै गर्दा 86 अर्ब रुपियाँ पैसा सङ्कलन हुन्छ कि। अब 86 अर्ब रुपियाँ 2 महिना लाग्दैन, 2 वर्ष लाग्दैन। साँच्चीकै सही र निष्ठाको हिसाबमा छानबिन गर्ने हो भने यिनीहरूलाई एक सेकेन्डमा, एक दिनमा यी हरेक भ्रष्टाचारीहरूलाई तह लाउन सकिन्छ।
कसले गर्ने छानबिन चाहिँ?
जुन दिन यो देशमा युवाहरूको सत्ता हुन्छ नि, जुन दिन यो देशमा इमान्दारीहरूको सत्ता हुन्छ नि, अथवा हर्क बालेन रविहरू यो देशका कार्यकारी पदमा बस्छन् नि, त्यो दिन हामी पनि बस्छौँ के। हामी जस्ता युवाहरू आउँछ त्यो दिन यिनी भ्रष्टहरूलाई तह लाउँछ। तपाईँ थाहा छ नि, तपाईँ थाहा छ नि, इच्छा के अरे यो ऊ के अरे यो छ नि सहकारी, यो उसको त्यो के भन्छ यो के अरे एउटा उसको अध्यक्ष थियो नि संयोजक के थियो उसको, सूर्य थापाले यसो भने होइन, सहकारीमा रवि लामिछानेको छानबिन गर्नु पर्दैन भने होइन, उसले आफै भने हो नि, समग्र छानबिन समितिमा लगाउन थापाले भने हो नि, संसद रोस्टममा प्रमाण मसँग छ, प्रमाण ल्याइदिउँ देखाइदिउँ भनेको थियो।
सूर्य थापा, सूर्य थापा।
कहाँ गयो प्रमाण? अहिले प्रमाण दिनु पर्दैन, प्रमाण दिनु पर्दैन।
अनि त्यही प्रमाणको आधारमा कारवाही भएन रवि लामिछानेलाई?
कस्तो कारवाही भयो? कारवाही हो त्यो, कारवाही हो, धरौटी हो, कारवाही हो, कारवाही हो र।
यही होइन, अहिले भयो त्यही प्रमाणको आधारले भइरहेको होइन?
तिनले त के सोचेका थिए, रवि जस्ता हरेक युवाहरूलाई जीवनभर राजनीतिमा बाहिर नआओस् भन्नको लागि उनीहरूले सिधै जीवनभर हिरासतमा राख्न खोजेको थिए। सफल भयो त? भयो नि, चकनाचुर भयो नि, भएन र? भएन भने त
अहिले चकनाचुर भइसकेको अवस्था हो।
चकनाचुर यिनको हुन्छ के? यिनको चकनाचुर त हुन्छ कि 35 वर्षसम्म यो देशलाई बर्बाद पारेका। मैले स्पष्ट भनेको छु, हरेकसँग भन्छु, न यी कम्युनिस्ट हुन्, न यी समाजवादी हुन्, न यी बीपीका अनुयायी हुन्, न मदन भण्डारीका अनुयायी हुन्। म स्पष्ट भन्छु, नेपाली जनताले यो बुझ्नु कि यी मदन भण्डारीका अनुयायी होइनन्, यदि प्रमाण जुटाउने भने माधव नाडीका हत्यारा हुन् भन्नुभयो। रगत बीपी कोइरालाको रगतमाथि होडी खेल्ने यी पापीहरू हुन्। आज यो देशमा तपाईँ थाहा नि 65 सालदेखि अहिलेसम्म 13,823 जना नेपाली युवाहरू कतार दुबईमा गएर मरेको लास आए। त्यसका अपराधी को हुन्? हरेक दिन 4वटा लासहरू आउँछन् इन्टरनेसनल एयरपोर्टमा बन्द बाकसमा। त्यसको अपराधी को हुन्? यी भ्रष्टाचारीहरू हुन्, यी देशघाती हुन्, साँच्चीकै सहकारी ठगीहरू यिनीहरू छन्। यिनीहरूलाई छानबिन हुन्छ।
तर रवि लामिछानेले पनि सहकारी पैसा अपचलन चाहिँ गर्नुभयो भन्ने आरोप त छ त फेरि।
हामीले स्पष्ट भनेका छौँ, पार्टी सभापति रविले स्पष्ट भन्नुभएको छ नि, प्रमाण जुटाउनुहोस्, यदि म दोषी भएँ भने मलाई हत्कडी होइन जीवनभर म राजनीति गर्छु गर्दैन भनिरहनु भएको छ नि त, होइन र? फेरि हामीले के भनिरहेका छैनौँ भने रवि लामिछानेलाई मात्रै मुक्त गर्नु भनेका छैनौँ, रवि लामिछानेलाई अन्याय नगर्नुहोस् भनेका छौँ कि। उनले यदि गलत गरेका छ भने कारवाही हुनुपर्छ, तर अन्याय गर्नु भएन। रवि लामिछानेलाई न्याय दिँदा यिनीहरूको राजनीति अन्त्य हुन्छ भनेर कसैको राजनीति बचाउनको लागि, कसैको कुकर्म बचाउनको लागि, कसैको कुधर्म बचाउनको लागि, कसैलाई तस्कर बचाउनको लागि कसैले राजनीतिमा सती जानुहुन्छ, सती जान पाइन्छ? त्यसको विरुद्धमा अब जनता उठ्नुपर्छ।
भनेको रवि लामिछानेमाथि अहिले तपाईँ भने जस्तो भएको हो। त्यसो भए कसैको राजनीति भविष्य बचाउन रवि लामिछानेलाई यहाँ पुर्याइएको हो।
रवि होइन के त, त्यही त गगन थापाले त्यही भने होइन, सहकारीको प्रमाण मसँग भएन भने नै सहकारी कसले, ए गगन थापा सहकारीको पक्षमा बोलेको भए अस्ति कहाँ रे उता पोखरा गएर चुटाइ पाउँथे?
उनले सहकारीको पक्ष, उनले सहकारी पीडितको पक्षमा बोलेको थिए उनले त, गगन थापाले।
किन चुटाइ पायो?
त्यो त रासोपा सुन्नु न, त्यो त रासोपाका अराजक कार्यकर्ताले गरेको हो भन्छन् क्या।
रवि लामिछाने आएर भन्दा सुन्नु नि, नै त्यही गर्नु नि त। रवि लामिछानेलाई छुटेन भनेर ती पीडित गएर धुरुरुरु रुने, गगन थापा जाँदा झापडा हान्ने भने के भयो भने जनताले त स्पष्ट भनिहाल्नु, थाहा नि, थाहा छैनन्। त्यस कारणले यिनीहरूले के गर्नु पर्यो भनेपछि सक्नुहुन्छ भने राजनीति छोड्नुहोस् कि तपाईँहरू, होइन भने अबको जनताले अबको पुस्ताले तपाईँहरूलाई साँच्चीकै घोग्रे ठ्याङ लाएर हुन्छ प्रत्यास्थाप गर्छ।
ल अब के हुन्छ भन्नुहोस् त, तपाईँहरू के गर्ने अब? आज यो जिल्ला अदालतमा हुनुहुन्छ, काठमाडौँ जिल्ला अदालतमा होइन, सम्भवतः अब बयान सकिएन भने उनलाई हिरासतमा राख्ने भन्ने पनि कुराहरू सुन्नमा आएको छ। यद्यपि के होला त्यो भोलिको दिन भरै थाहा होला।
यस्तो यस्तो नि हिरासतमा राख्ने अथवा पूर्व पक्षका जेल जाने कुरो त यिनले सोचेको थियो नि त। उता कहाँ रे कास्की जिल्लामा सम्पत्ति शुद्धिकरण हाले, हेर्नु त, सम्पत्ति शुद्धिकरण कसको हाल्ने? अमेरिका गएको पैसा कमाएको, मिडिया भएर पैसा कमाएको, राजनीतिमा आएको दुई वर्ष भएको मान्छेलाई सम्पत्ति शुद्धिकरण हाल्ने गरे। चप्पल लाउने हैसियत थिएन, जनताको घरमा खाना खाएर आएर आज अरबौँ खरबौँका मालिकहरूको सम्पत्ति छानबिन गर्दा तिनीहरू रहन्छन्, रहँदैनन् नि।
होइन, सबैको छानबिन हुन्छ भनेको छ, सबैको छानबिन गर्छ यो सरकारले भनेको छ।
साङ्गठनिक अपराध कसलाई हाल्नुपर्ने? नै हुँदैन नै, साङ्गठनिक अपराध कसलाई भन्नुपर्ने? जसले यो देशका नदी नाला बेच्नको लागि साङ्गठनिक अपराध गरे नि ती अपराधीलाई हाल्नुपर्ने। जसले एमसिसी ल्याए नि अपराधी तिनले गर्नुपर्ने। जसले नदी नाला बेचे, जसले उद्योग धन्दा कौडीमा भरमा बेच्ने तिनलाई पो साङ्गठनिक अपराधमा हाल्नुपर्ने। ती मस्ती गर्ने। अस्ति हुन त त्यो एउटा त्यो के लेखा समितिको संयोजक के अरे त्यो लीलामणि के अरे पोखरेल, ऋषिकेश
ऋषिकेश।
ऋषिकेश पोखरेल
पोखरेल, ऋषिकेश पोखरेलको श्रीमती एक महिना पोखरेल त ऋषिकेश पोखरेलको श्रीमती एक महिनासम्म प्रहरीको के अरे फरारमा बस्ने, यता समितिमा अध्यक्ष भएर खाने, बेलुका गएर श्रीमतीले खाना बनाएर खाना खाने, बाहिर हेर्दाखेरि फरारमा गयो भने अन्त एकै दिन त्यो पैसा ल्याएर एकै दिन धरौटी एकै दिन ल्याएर अदालतमा उपस्थित गर्ने, एकै दिन धरौटी 10 लाखमा फिर्ता गर्न मिल्छ?
होइन, उनलाई रविको मुद्दा र उनको मुद्दा फरक थियो त।
होइन। धनराज गुरुङ, धनराज गुरुङ, धनराज गुरुङ के गर्नुपर्ने?
पैसा फिर्ता गर्छु भनेपछि त पाइन्छ भन्ने छ त, जेलमा भनेको छ।
धनराज गुरुङले यसमा भने होइन, भ्रष्टाचारीको त नाता हुँदैन भन्ने होइन धनराज गुरुङले। तर आज भ्रष्टाचारी 14 करोड 81 लाख रुपियाँ खान्जासम्म श्रीमती मान्ने, पछि छोडपत्र कागज बनाउने, फेरि छोडपत्र भइरहेको श्रीमतीलाई पनि पट्टपट्ट गरेर पैसा तिर्छन् कहिले? त्यसकारण यिनीहरूको झुन्ड छ होइन, यिनीहरूको एकदम अपराध छन्। त्यसकारण यिनीहरूको विरुद्धमा हामीले आवाजहरू दिने।
अब अहिले रविको काँधमा तरवार झुन्डिएको छ। यदि उनले पुराना पार्टीलाई साथ दिए भने अहिले उनी बच्छन्, नत्र उनी फसाइन्छन् भन्ने चर्चा भइरहेछ। के भन्नुहुन्छ, रवि सरकारमा जानुपर्छ कि पर्दैन?
मैले भने नि रवि यिनले यी मरेका लासहरूले के गर्छन्?
तत्काल नयाँ सरकार बन्यो भने।
मरेका लासहरूले तपाईँ कसैको नजरमा मरेका लासहरूको कुनै भर छ? छैन नि। रवि लामिछानेलाई यी मरेका लासहरूले अहिले दुई तिहाई सरकारको दुरुपयोग गरेर यदि रवि लामिछानेलाई 4 वर्षमा जेल हाले पनि आउँदो 84मा जनताले यिनीहरूलाई घौरे ठ्याङ लाउँछन्।
त्यसो भए रवि अब नयाँ बन्ने सरकारमा जानुहुन्छ कि हुँदैन, के भन्नुहुन्छ?
हजुर, जानुहुन्न नि। किन जाने?
फेरि यी भ्रष्टहरूको पछि लागेर हिँड्ने।
यदि तपाईँलाई बचाउँछौँ सरकारमा आउनुहोस् भन्यो भने जानुपर्छ कि पर्दैन, के भन्नु?
यी मरेका लासहरूले बचाउनेवाला हुन्, यी मरेका लासहरू हुन् के, यी दासी लासहरू भिखारीहरूसँग क्षमा माग्नुपर्ने आवश्यक भिखारीहरू हुन्, यी भिखारीहरूसँग क्षमा माग्नुपर्ने हुँदैन क्षमा।
रवि दाई बाघ हो, किन यो स्यालहरूसँग झुक्ने होइन?
हजुर,
रवि दाई बाघसँग स्यालसँग झुक्ने हो?
रवि मात्रै बाघ होइन, अब हरेक जिल्लाका बाघ जन्मिसकेका
अब म पनि बाघ भएको छु।
सुन्नु न, बाघ त अनि भैँसीले मारेर पनि थाहा छ होला नि तपाईँहरूलाई, बाघलाई भैँसीले मारेर थाहा छैन?
छन्। हजुर, रवि त बाघ छैन। हजुर,
त्यो त दुईचोटि अब थाहा होला नि त, त्यो त 84मा थाहा हुन्छ, अब दुईचोटि पछि थाहा हुन्छ।
यस्तो सुन्नु सुन्नु सुन्नु, बाघसँग सरकार भएन के, बाघ होस् स्यालो सिंह होस् त्यो फरक कुरा भयो।
हो,
रवि भनेको अथवा रविको विचार भनेको जनताको आवाज हो के,
त्यही त।
आवाज हो कि
जति बललाई तल धकेलिन्छ नि माथि उब्रिन्छ,
तपाईँले यत्रो भन्नुभयो तर सहकारी पैसा पीडितले पैसा पाउनुपर्छ भन्नु चाहिँ भन्नु भएन, किन हो?
पाउनुपर्छ। हाम्रो पार्टीको जलेश्वरको बैठकमा सहकारीको पैसा के गर्नुपर्छ, सहकारीको पैसा उठाउनुपर्छ भनेर राज्यलाई यत्रो पेज बनाउन सक्ने हैसियत छ भनेपछि हुँदैन। हामी सहकारीको विरुद्धमा अझ हेर्नु नि, भोलि रवि लामिछाने सब कुरामा क्लियर भएर बाहिर आयो भने फेरि हाम्रो आन्दोलन सुरुवात हुन्छ। किन थाहा छ?
भनेको सहकारीको ठगीको आरोप लागेको व्यक्तिले सहकारीको पैसा उठाइन्छ भन्नुभयो होइन?
सहकारीको पैसा 87 अर्ब रुपियाँको छानबिन गर्नको लागि 87 अर्ब रुपियाँलाई तत्काल दिया त्यो होइन भने घौरे ठ्याङ लाउँछु भन्ने हिसाबमा जनतासँग बहस हुन्छ। दिए दिन्छन्, नदिए भने 84मा संसदमा जान्छौँ, 2/3 बहुमत ल्याउँछौँ। हजुर, 2/3 बहुमत ल्याउँछौँ। ल्याइसकेपछि यिनीहरूलाई छ नि मर्ने बेला चारपाटा मोडेर थानकोट गोटाउँछौँ, चारपाटा मोडेर थानकोट गोटाउँछौँ, युवाहरूलाई थानकोट गोटाउँछौँ।
चारपाटा मोडेर के तपाईँ चारपल्ट बिस्नुभयो, चारपाटा। हो त्यो हो न।
धन्यवाद, धन्यवाद।
ल धन्यवाद।